हेलो, हाई, नमस्कार सबैजनामा। यता सुन्नुहोस् न, हाम्रो कान्छालाई चाहिँ दाल फ्राई खान मन लाग्यो अरे। मैले कसरी पकाउँछु त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरू हेरेर सँगसँगै साथ दिनुहोस् है त। सुरु गरौँ है त दाल फ्राई पकाउनु। पहिला पानी राखौँ है त। दाल फ्राईलाई रहरको दाल भए पनि हुन्छ, मैले चाहिँ चनाको लिएछु। चनाको त विशेष स्पेसल हुन्छ नि त, दाना दाना रहन्छ। त्यसो भए अनि फेरि मुगी पनि सँगसँगै राख्नुपर्छ, किनभने पातलो हुन्छ होइन, अनि यसले बाक्लो बनाउनुपर्छ नि त। त्यसो भए दुईवटा दाल प्रयोग गरेको छु है मैले चाहिँ। फेरि है त पानी तात्दै राख्छ। यो चनाको दाल चाहिँ 5-6 घन्टा जति भिजाएको, किन भन्दा छिटो पाक्छ नि त, अनि फेरि अलि लतक्क पनि हुन्छ होइन, भिजाएर पकाउँदाखेरि राम्रो पनि हुन्छ नि त, दानाहरू फुटिसकेको हुन्छ होइन। ठाडो पकाउनुभन्दा भिजाएको राम्रो हुन्छ। मुगी दाललाई चाहिँ भिजाएको होइन है मैले, किनभने तत्काल छिटो नै पाक्छ नि त एक दुई सिटीमा। त्यसो भए एकदमै ब्यालेन्स मिल्छ के, चना भिजाइदिने, मुगी नभिजाइदिकन पकाउँदाखेरि चाहिँ एकदम राम्रो ब्यालेन्स मिल्छ। गोलभेडा राखौँ है त। अब उही केटाकेटीलाई इन्डिया जाँदाखेरि फ्राई दाल खाएको, इन्डियाको जस्तै चाहियो अरे, अब कस्तो हुन्छ हेर्दै जानुपर्छ है त। काटेको प्याज जुन एउटा प्याजलाई चाहिँ 4 भागमा डिभाइड गरेर राख्नुपर्छ है। अदुवालाई नि यस्तो स्लाइस गरेर काटेर राख्नुपर्छ है। लसुन पनि यस टुक्रा टुक्रा बनाएर राख्नुपर्छ है। रोजमेरी बास्नादार बनाइदिन्छ नि त। अनि सिनेमा स्टिक यो पाकिस्तानीवाला, अनि सुकमेल ल्वाङ, दालचिनीको पत्ता, करी पत्ता, हरियो खुर्सानी हरियो नै राख्नुपर्छ है, किन भन्दा यसले चाहिँ एकदम नै मिठो स्वाद दिन्छ। पिरो भयो भने अझ राम्रो हुन्छ। अनि चिरेर राख्यो भने सबै ठाउँमा फैलिन्छ है त। पिरो अलिक पिरै चाहिँ खानुपर्छ नि त, अकबरे राखिदिएँ है त। आवश्यकता अनुसारको बेसार, बेसार राख्न भुल्यो भने त फेरि उम्लेर बर्बाद बनाइदिन्छ नि त हामीलाई। कहिलेकाहीँ यो तेल राख्न बिर्स्यो भने उम्लेर कति दुःख दिन्छ, चुलोहरूमा पोखिन्छ नि त। त्यो कति हामी महिलाहरूलाई कति दुःख हुन्छ, कहिलेकाहीँ मैले पनि बिर्सिन्छु के। ल अब स्वाद अनुसारको नुन राख्नु पर्यो। सबै राखेका जुन हाम्रा घरेसी सामग्रीहरू छन् नि त, यो हाम्रो स्वास्थ्यको लागि नि अति नै राम्रो छ, खानै पर्ने। उही पहिला पहिला 32 मसला हुन्थ्यो नि त, यहाँ 32वटा त छैन, 13-14वटा छ, तर यो बास्ना कस्तो छोडिसक्यो। अब चाहिँ ढक्कन लगाएर सिटी लगाउनुपर्छ है त। यदि त्यो चनाको दालहरू भिजाएको छैन भने चाहिँ 10-12 सिटी जति लगाइदिनुपर्छ, पानी पनि अलि धेरै राख्नुपर्छ। मेरो त भिजाएको भएर 7-8 सिटी मात्रै लगाएँ। अब बन्द गरिदिउँ है त। दाल फ्राई झान्नलाई चाहिँ लसुनहरू चाहिँ काटौँ है त, ठाडो ठाडो बनाएर। अब दालको स्वरूपलाई हेरौँ है त कस्तो भयो। अब यसले चाहिँ चलाएर फिट्नुपर्ने, अलिअलि हेऱ्यो गोलभेडाको बोक्रा चाहिँ निकाल्दिन राम्रो हुन्छ। अब म सक्यो भने निकाल्छु है। अब यो दालचिनीको पात पनि हटाइदिउँ है त, किनभने अब खाँदाखेरि केटाकेटीलाई डिस्टर्ब हुन्छ नि त, हामीलाई पनि डिस्टर्ब हुन्छ। अब स्वाद त आइसक्यो नि त यहाँ जति आउनुपर्ने। यो चनाको दाल चाहिँ भिजाएर पकाएपछि चाहिँ बढी प्रभावकारी कि इफेक्टिभ हुन्छ। त्यसमा छिटो पनि भयो, मिठो पनि हुन्छ, सजिलो नै हुन्छ। अब चाहिँ सबै हटाइसकियो होइन, हटाउनु पर्ने कुराहरू। अब चाहिँ झान्नुपर्छ है त। बाहना भन्दा पनि चाहनालाई मूर्त रूप दिनुपर्छ है त। घिउले मजाले झान्नुपर्छ। अब घिउ भनेपछि त अब बिन्दु हुरुक्कै हो नि त, मजाले राख्नुपर्छ है घिउ चाहिँ बुटुन। पहिला पहिला काठको ठेकीमा राखेर थुर्मी होइन, थुर्मीले त्यो फलामको लामो थुर्मी हुन्थ्यो नि त, त्यो हँसिया बनाउने ठाउँमा नै बनाएर ल्याएर फलामको थुर्मी, फलामको डाडु, फलामको पनियो कस्तो बनाइन्थ्यो नि त। अब अहिले त किन्न त अब थुर्मी चाहिँ मैले देखेको छैन है, पनियो त मैले अस्ति पाएर किनेर लिएर आएँ, थुर्मी चाहिँ देखेको छैन, पायो भने किन्छु मैले त। पहिला जिरा धनियाँ, जिरा लसुन राखेको अदुवा यसलाई चाहिँ राम्रोसँग रातो बनाएर फ्राई गर्नुपर्छ होइन। अनि कहिलेकाहीँ आफ्नो इच्छालाई नि सर्वोपरि राखेर बनाएर खानुपर्छ। धेरै जसो यो दाल चाहिँ खान मन लाग्छ होइन, यसरी बनाएको दाल मिठो पनि हुन्छ, स्वस्थकर पनि हुन्छ होइन, अनि तागतिलो नि हुन्छ, प्रोटिनयुक्त नि हुन्छ। अब चाहिँ खुर्सानी फुराउँ है त। अब कसुरी चाहिँ फुराउने है, मिट लाल मिर्च पनि यहीँ सँगै राखौँ है त, यसले कलर दिन्छ नि त। अब चाहिँ अघि सिटी लगाएको दाल राखिदिनु, कस्तो राम्रो देखियो। आफूलाई कति पानी चाहिन्छ, कति झोल चाहिन्छ त्यही अनुसारको राख्ने। मैले चाहिँ थोरै मात्र राखेँ। पन्जाबी ढाबा चाहिँ यस्तै यस्तैबाट प्रख्यात भएको त हो नि। हामी पन्जाबी ढाबामा गएर दाल फ्राई खाने भन्छौँ, पनिर लबाबदार पनिर खाने भन्छौँ होइन, तर हामी आफै घरमा बनाउन सकिन्छ, दुःख चाहिँ छैन। थोरै टाइम दिएर आफूले बनाइयो भने मिठो पनि हुन्छ, परिवार सबैलाई खान पनि पाइयो होइन, अनि रमाइलो पनि हुन्छ नि त। यत्तिको बाक्लो चाहिँ हुनुपर्छ।
अब धनियाँ त नभई हुन्न नि त दाल फ्राईलाई, सरर माथिबाट हालिदिउँ है त। हाम्रो कान्छालाई रेस्टुरेन्ट स्टाइलको दाल फ्राई चाहियो अरे, त्यो सेक्रेट उपाय चाहिँ म बताउँछु, हेर्दै जानुहोस् है त। पहिला चाहिँ मैले आगो ताप्दाखेरि चाहिँ बचाएर राखेको थिएँ क्या, के के काम लागिरहेको छ नि त। अनि हजुरहरू पनि त्यस्तै राख्नुभयो होला, यो गाउँघरतिर त प्रशस्त पाइन्छ होइन। अब यसलाई चाहिँ पोल्नुपर्छ है त। यहाँ बिचमा गिलास राखौँ है त, घिउ राखौँ है त थोरै। अब यसलाई चाहिँ माथि ठक्क ढाक्, आफ्नो घरलाई नै रेस्टुरेन्ट रिसोर्ट बनाएर खानुपर्छ अनि इन्जोय गर्नुपर्छ है त। अब हेरौँ है त त्यो कोइलाको धुवाँ। गिलास हल्का भएर डुब्यो तर केही पनि हुँदैन नि त, आफ्नो सफा कोइला हो होइन। टक्क यसरी झिकेर हटाइदिने है त कोइलालाई। बडो ध्यान दिएर मेहनतका साथ मेरो राजकुमारी दाल फ्राई आइसक्यो। अब खानासँग खानुपर्छ मजाले। हेरौँ है त कस्तो भयो। हेर्दा नि कति शानदार देखिएको छ। यो हो नि तरिका, लास्ट मिठो छ। यति मिठो भएछ दाल फ्राई भने त मैले छोड्नै मानेन। टेस्टी, डेलिसियस, अत्यन्तै मिठो बनेको छ। हजुरहरूले पनि घर घरमा परिवार सबैले खानुहोस्, रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.